Hello everyone, welcome to all. नमस्ते। आज हामी डाउनटाउन घुम्न जाँदैछौँ नाइट भ्यू हेर्नका लागि। न्युयोर्कको डाउनटाउन चाहिँ एकदम नाइट भ्यूमा रमाइलो हुन्छ अरे भनेर हामी सबै मिलेर चाहिँ 6 PM भइसक्यो, हामी जाँदैछौँ न्युयोर्कको डाउनटाउन हेर्नुको लागि। रमाइलो हुन्छ अरे भनेर हामीले सुनेको थियौँ र हामी जाँदैछौँ। डाउनटाउन जानुको लागि चाहिँ यहाँ ट्रेनको टिकट काट्नु पर्दो रहेछ। यहाँ ट्रेन लाग्दो रहेछ यहाँ माथिबाट।
Local train. The next stop is Pearl Street.
यो देख्दै गरेको चाहिँ डाउनटाउन न्युयोर्क हो। यो चाहिँ न्युयोर्कको डाउनटाउन हो। यो एकदम रमाइलो हुन्छ अरे। यो दिउँसो देखेको छ, अब यो नाइटमा कस्तो देख्छ हेरौँ। अब हामी जाँदैछौँ ट्रेनमा चढेर। हामी डाउनटाउन आइपुग्यौँ। अघि हामीले देखेको दृश्यभन्दा चाहिँ धेरै फरक रहेछ। यो डाउनटाउनको मेन स्ट्रिट अरे, यो भित्र डाउनटाउनभित्रको। अब हेरौँ कस्तो देख्दो रहेछ। अमेरिकाको सबैभन्दा बिजी ठाउँ अरे यो न्युयोर्क डाउनटाउन। अनि यहाँ चाइना टाउन पनि छ अरे। खोइ चाइना टाउन हेर्ने ठुलो रहर छ, कस्तो छ चाइना टाउन। अनि लिबर्टी अफ स्ट्याचु पनि यहीँबाट देखिन्छ अरे भनेर हामी बसमा चढेको छौँ। अब हेरौँ। मैले फेसबुकमा देखेको थिएँ, न्युयोर्क डाउनटाउनमा चाहिँ स्ट्रिटतिर पनि माइकल ज्याक्सन डान्सहरू गर्छ अरे, अनि पुरै मेला जस्तो लाग्छ अरे भनेर सुनेको थिएँ। हो रहेछ, पुरै स्ट्रिट डान्समा माइकल ज्याक्सन डान्सहरू गर्दो रहेछ। पुरै मान्छेहरू हेर्नेको घुइँचो छ पुरा। राति न्युयोर्क डाउनटाउन घुम्नु चाहिँ एकदम रमाइलो हुँदो रहेछ, कस्तो राम्रो हुँदो रहेछ, कस्तो रमाइलो अर्कै फिल हुँदो रहेछ। मलाई चाहिँ एकदम मन पर्यो। नेक्स्ट टाइम फेरि म आउँछु, एकदमै मजा आउँदो रहेछ। पुरा स्ट्रिटहरू, पुरा स्ट्रिटमा डान्सहरू गर्दो रहेछ, स्ट्रिटमा मेला जस्तोहरू होल्डिङहरू हान्ने फेसबुकमा देखेको थिएँ, सेम त्यही गर्दो रहेछ।
यहाँ बिल्डिङ इनसाइड बिल्डिङ पनि छ अरे भनेर सुनेको थिएँ। ऊ त्यो परको अरे देख्दै गरेको। बिल्डिङ इनसाइड बिल्डिङ, बिल्डिङभित्र पनि बिल्डिङ छ अरे र बिल्डिङभित्र पनि अझै बिल्डिङ छ अरे।